नमस्कार। एयर डाइनेस्टीको 9N AMI call साइनको हेलिकप्टर ताप्लेजुङको पाथीभरा मन्दिर नजिकैको जङ्गलमा दुर्घटनाग्रस्त भएपछि पर्यटन मन्त्री रबिन्द्र अधिकारी सहित 7 जनाको मृत्यु भएको छ। विमान दुर्घटना हुनुअघि मन्त्री अधिकारी सहितको टोली तेह्रथुम स्थित चुवान डाँडा विमानस्थलको सम्भाव्यताका अध्ययनका लागि त्यहाँ पुगेको थियो। सम्भावित विमानस्थलको अध्ययन अनुगमनपछि मन्त्री अधिकारीको टोली पाथीभरा मन्दिरको दर्शन गर्न उडेको थियो। मन्दिर पुग्न नपाउँदै पाथीभराको सिस्ने खोला क्षेत्रमा उडानका क्रममा करिब 1:30 बजे विमान दुर्घटना भएको थियो। दुर्घटनामा विमानमा सवार सातैजनाको मृत्यु भएको गृह मन्त्रालयले पुष्टि गरिसकेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले पर्यटन मन्त्री रबिन्द्र अधिकारी सवार हेलिकप्टर उडेको एक मिनेटमै दुर्घटनामा परेको बताएको छ। त्रिभुवन विमानस्थलका प्रवक्ता प्रताप बाबु तिवारीले हेलिकप्टर ताप्लेजुङको पाथीभरा मन्दिर दर्शनपछि उडेको एक मिनेटमै दुर्घटनामा परेको भिडियो ट्र्याक रेकर्डबाट देखिएको जानकारी दिए। भारी हिमपातका कारण हेलिकप्टर दुर्घटना भएको प्रारम्भिक अनुमान छ, उनले भने। 12:45 बजे हेलिकप्टर पाइलटले एयर ट्राफिक कन्ट्रोलरसँगको सम्पर्कमा उड्न सक्ने अवस्था नरहेको जानकारी गराएका थिए, तर लगत्तै हेलिकप्टर उडेकाले हिमपातका कारण दुर्घटना भएको हुन सक्ने तिवारीले बताए। उनका अनुसार हेलिकप्टर उडेको बारे पाइलटले एयर ट्राफिक कन्ट्रोलरलाई जानकारी गराएका थिएनन्। हेलिकप्टर बिहान 11:45 मा पाथीभरा पुगेको थियो। हेलिकप्टरमा सवार सातैजनाको मृत भेटिएको र शव सङ्कलनको काम सकिएको पनि उनले जानकारी दिएका थिए। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले ताप्लेजुङमा हेलिकप्टर दुर्घटनामा परी पर्यटन मन्त्री रबिन्द्र अधिकारी लगायत 7 जनाको मृत्यु भएकोमा दुःख व्यक्त गर्नुभएको छ। सभापति देउवाले एक विज्ञप्ति जारी गर्दै परिवारजनमा समवेदना समेत व्यक्त गर्नुभएको छ। उदयमान युवनेताको निधनले आफू स्तब्ध भएको देउवाले बताउनु भएको छ। ताप्लेजुङमा आज भएको हेलिकप्टर दुर्घटनामा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रबिन्द्र अधिकारी लगायत 7 जनाले जीवन गुमाएकोमा गहिरो दुःख लागेको उहाँले बताउनु भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रबिन्द्र अधिकारी सवार हेलिकप्टर सम्पर्क विहीन भयो भनेर बुधबार दिउँसो सामाजिक सञ्जाल लगायत विभिन्न ठाउँमा एकाएक हल्ला फैलिएको थियो। सामाजिक सञ्जालमा धेरैजनाले लेखे, सुनेको घटना सत्य नहोस्। दुर्भाग्य त्यो अप्रिय घटना सत्य साबित भयो। दिउँसो 3 बजेको समयमा मन्त्री अधिकारीसहित हेलिकप्टरमा सवार सबै 7 जनाको निधन भएको दुःखद खबर प्राप्त भयो। प्रत्यक्षदर्शीका अनुसार विमान भिरबाट ठोकिएर खसेको थियो। 2026 साल वैशाख 12 गते कास्कीको भरतपोखरी 9मा बुबा इन्द्रप्रसाद अधिकारी र आमा लक्ष्मी अधिकारीको कोखबाट रबिन्द्र अधिकारीको जन्म भएको थियो। एमबिएससम्मको अध्ययन गरेका मन्त्री अधिकारीका श्रीमती विद्या भट्टराई र एक छोरा छन्। अनेरसुबीबाट राजनीतिक जीवन सुरु गर्नुभएको स्वर्गीय रबिन्द्र अधिकारी कास्कीबाट पछिल्लो 3 पटकको निर्वाचनमा प्रत्यक्ष निर्वाचित भएका थिए। विक्रम सम्वत 2064 साल र विक्रम सम्वत 2070 सालको संविधान सभा तथा विक्रम सम्वत 2074 सालमा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा उनी प्रत्यक्ष निर्वाचित भएका थिए। 3 पटक सांसद बने पनि उनी पहिलो पटक मन्त्री बनेका थिए। विक्रम सम्वत 2070 सालमा संसदको विकास समितिको सभापति रहेका अधिकारी नेकपाभित्र र बाहिर पनि आशा लाग्दो युवा नेताको रूपमा चिनिन्थ्यो। उहाँले समृद्ध नेपाल नामक पुस्तक पनि लेख्नुभएको छ। मन्त्री अधिकारीलाई सम्झिँदै उनका सहयात्री नेता तथा शुभचिन्तकहरूले सामाजिक सञ्जाल मार्फत श्रद्धाञ्जली व्यक्त गरिरहेका छन्। स्वर्गीय संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रबिन्द्र अधिकारीज्यू लगायत सबै मृत आत्माले शान्ति पाओस्, स्वर्गमा बास होस्। अलबिदा, धन्यवाद।